कस्ता व्यक्तिहरू बढी खर्चालु हुन्छन्? यिनीहरूले आफ्नो पैसा खर्च गरेर मात्रै सक्ने गर्छन्। यिनीहरू खर्चको कारणले गर्दा जोगी बन्नुपर्ने हुन्छ। यो कुरालाई सामुद्रिक शास्त्रमा बताइएको छ। हजुरहरूको पनि यस्तै भइरहेको छ भने हजुर पनि खर्चालु व्यक्ति हो। हजुरले खर्चकै कारणले गर्दा पैसालाई बचत गर्न सक्नु हुँदैन, हजुरका सपनाहरू पुरा गर्न सक्नु हुँदैन। हजुरले आफ्नो पैसा मोज मस्ती विलासीमा खर्च गरेर सक्नुहुन्छ। पहिला त यो कुरा जान्नको लागि हजुरहरूले सेयर गर्न नभुल्नुहोस् र कमेन्ट बक्समा गएर जय शम्भो लेख्न नभुल्नुहोस् र हजुर कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, हजुरहरूले आफ्नो ठाउँ पनि लेख्न नभुल्नुहोस्। र हजुरले हामीहरूसँग परामर्श लिनको लागि बायोमा फोन नम्बर छ, हजुरले गएर वाट्सएपमा जोइन हुन सक्नुहुन्छ र युट्युबको लिङ्क बायोमा छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। र यस्ता व्यक्तिहरू बढी खर्चालु हुन्छन्। जुन व्यक्तिको बायाँ गालामा कोठी हुन्छ त्यस्ता व्यक्तिहरू खर्चकै कारणले सकिने व्यक्तिहरू हुन् र जसको तल्लो ओठमा कोठी हुन्छ त्यस्ता व्यक्तिहरू पनि बढी खर्चालु हुन्छन्। यिनीहरूले धन नै कमाउँदैनन्, गरिबीले यिनीहरूलाई घेरा पार्छ। र जो व्यक्तिको माथिल्लो ओठमा कोठी हुन्छ त्यो व्यक्ति कामुक स्वभावको व्यक्ति हुन्छ, कामै लीलामा यिनीहरूको जीवन जान्छ। र जो व्यक्तिको बायाँ पाखुरामा कोठी हुन्छ यी व्यक्तिहरू खर्च गर्नमा अति माहिर हुन्छन्। जो व्यक्तिको बायाँ कम्मरमा कोठी हुन्छ यस्ता व्यक्तिहरूले आफ्नो हातमा पैसा नै टिक्दैन र यिनीहरू पैसा टिकाउन जति मेहनत गरे तापनि यिनीहरूले पैसा टिकाउन सक्दै सक्नेवाला छैनन्। यिनीहरूले हार गुहार गर्नुपर्नेछ। र जुन व्यक्तिको बायाँ खुट्टामा कोठी छ यिनीहरूले जहाँ जान्छन् जतासुकै जे जे गरे पनि पैसा खर्च हुनबाट रोक्न सक्दैनन्। र जुन व्यक्तिको बायाँ पाउमा कोठी हुन्छ ती व्यक्तिहरू पनि अति खर्चालु हुन्छन्, खर्चकै कारणले मासिन्छन्। र जुन व्यक्तिको बायाँ हातको बृहस्पति पर्वतमा कोठी हुन्छ ती व्यक्तिहरू पनि खर्चबाट कहिले पनि जोगिन सकिँदैन। र हजुरहरूको पनि यस्तै यी यी अङ्गहरूमा कोठी छन् भने हजुरहरू पनि बढी खर्चालु हुनुहुन्छ, खर्चकै कारणले गर्दा आफ्नो जीवन सत्यनाश पार्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु।